सेवारो, म हवलदार केजु। सन्चै हुनुहुन्छ? आराम हुनुहुन्छ ल। यो कुरा रवि सरको लागि। रवि सर सन्चै हुनुहुन्छ? बधाई छ ल, जेलबाट निस्किनु भएछ, खुसीको कुरा हो। कारण के हो, कसो हो, त्यो धेरै कुरा नगरौँ। तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ र आम नेपालीलाई पनि थाहा छ, होइन र? हामीले खानीबाट पैसा पठाउँछ, त्यही भएर देश चलाउनुहुन्छ। खानीबाट आज पैसा पठाउन छोडिदियो भने भोलि देश कहाँ जान्छ त्यो थाहा छैन। हिजोको दिनमा तपाईँले गरेको काम पनि थाहा छ। तपाईँले भन्नुभएको होइन, मलाई मन्त्री बनाइदियो, म जीवीराले एकछिनमा समाएर ल्याउँछु, त्यस्तो कति काण्ड भन्नुभएछ। त्यो तपाईँलाई पनि थाहा छ, तपाईँको पार्टीको मान्छेलाई पनि थाहा छ यो कुरा, म गर्छु भनेर। गर्नुभयो छैन। तपाईँले अझ विज्ञप्ति जारी गर्नुहुन्छ, छिनछिनमा सामाजिक सञ्जालमा आएर विज्ञप्ति जारी गर्नुहुन्छ, विज्ञप्ति देखाउनुहुन्छ, मसँग पत्रचार छ, म पत्रचार गरेर आएको हो। रवि सर, यो पत्र बनाउनु नेपालको कानुन अनुसार, नेपालमा अहिलेको स्थिति अनुसार कति महिना लाग्छ? तर तपाईँले एकछिनै बनाएर निस्किनु भएछ। तपाईँ लगायत धेरै आएछ जेलबाट। यसको जिम्मेवारी कसले लिने? तपाईँ लिनुहुन्छ? लिनुहुन्न नि। र अर्को कुरा, यो अहिलेको समस्या, जुन समस्या भएछ नेपालमा, जुन समस्या अहिले भइरहेछ जेएनजीको भाइको नाममा, यो तपाईँहरूले पहिला विचार, पहिला मिटिङ भएको होइन तपाईँहरूको? र जबकि यो आन्दोलन हुनुभन्दा पहिला प्रचण्ड तपाईँसँग भेट्न आएको थियो कारागारमा, 10 दिन पहिला आएको। यो कुरा तपाईँलाई पनि थाहा छ र आम नेपालीलाई पनि थाहा भइसकेको कुरा। प्रचण्ड तपाईँसँग किन भेट्न आयो, कारण के हो? र अर्को कुरा, यो आन्दोलन हुनुभन्दा पहिला प्रचण्डले भाषण गर्नुभएको थियो, यो कुरा पनि तपाईँले सुन्नुभयो होला, होइन र? के नेपाल, के नेपाली, के हाम्रो देश गाजा जस्तै होस्? तपाईँहरूले चाहेको यही हो? चाहेको हो कि अरू केही चाहनु भएको छ? अर्को कुरा, तपाईँहरूको मिटिङ अनुसार, तपाईँको वार्तालाप अनुसार, कुरा गराइ अनुसार तपाईँहरू पहिलादेखि यो मिटिङ भइरहेछ तपाईँको। प्रचण्डले यो कुरा पहिला नै भनिसकेछ, होइन र? अझै पुगेन तपाईँहरूलाई मान्छे मार्नु? तपाईँले यहाँबाट विज्ञप्ति निकाल्नुहुन्छ, बाबुरामले उताबाट विज्ञप्ति निकाल्छ। एउटा भनाइ छ नि सर, सब काम दाईको नाम भौजाईको। यो तराईमा एउटा भनाइ छ, तराईतिर जानुहुन्छ, तराईको मान्छेलाई सोध्नु, सबै काम हजुरआमाले गर्यो तर पछि नाम चाहिँ कसको, भाउजूको लाउँछ, होइन र? यो सबै काम गराउने भारत हो, हिजोको दिनमा गराउने भारत हो, आजको दिनमा पनि गराउने भारत हो। त भरिया तपाईँहरू बन्नुभएको छ। आखिर नेपाली त हो नि, पैसा पाए जे पनि हुन्छ नेपालमा। नेपाली जनताको अनुहारमा नहेरिकन नेपाली जनताको अनुहारमा कसले हेर्छ र? किन हेर्नु पर्यो? तपाईँहरूलाई पैसा चाहियो, भारतलाई आफ्नो मिसन पुरा गर्नु छ। किनभने भारतको ठुला ठुला मान्छेहरूले एक वर्ष पहिलादेखि नै भनिरहेछ, नेपालमा ठुलो केही काण्ड हुन्छ, नेपालमा ठुलो केही काण्ड हुन्छ, पत्याउनु हुन्न भने सामाजिक सञ्जालमा जताततै छ भारतको रहरले बोलेको कुरा, एकचोटि राम्रोसँग हेर्नु, होइन र? भरिया बन्नुभयो, मान्छे सिध्याउनु भयो, मर्नेको नेपाली, मार्नेको नेपाली, आखिर फाइदा कसलाई भयो? छिमेकी देशलाई भएन र? आखिर जे काम गर्दा नेपाली नै मर्नुपर्ने, कुर्सी पाउने तपाईँहरू, मर्ने हामी जनता, ऐस गर्ने तपाईँहरू, ऋण हाम्रो टाउकोमाथि। तपाईँहरूले नेपाली जनताले के बिगारिदिएछ? तपाईँहरूको लागि नेपाली जनताले केही बिगारेको हो कि या होइन भने तपाईँहरूले धेरै पहिलादेखि हल्ला गर्नुहुन्छ तपाईँहरूको भित्रको कुरा, नेपाललाई भारतको एउटा राज्य बनाइदेऊ भनेर। यो मिसन पनि हो तपाईँहरूको, आज होस् या भोलि होस्, यो मिसन पनि हो तपाईँहरूको। किनभने द्वन्द्वकालमा भारतले प्रचण्डलाई पालेको हो, द्वन्द्वकालमा भारतले प्रचण्डलाई सब खर्च दिएर राखेको हो। माओवादीको बेला प्रचण्डले कुनै राम्रो मान्छे होइन नि त। बाबुराम भन्छ, अहिले यहाँ बाबुराम कहाँ लुकेर भन्दैछ। जिएनजीको भाइ बहिनी हो, अझै पुगेको छैन, अझै अलिक बढी हुनु पर्यो। रवि सर, गरिब किसानको छोराछोरी मरेछ, एकचोटि यता पनि सोच्नुहुन्छ कि तपाईँ कारागारमा जानु बाहिर आउनु त्योसँग मलाई कुनै सरोकार छैन। तपाईँ के काण्डमा जानुहुन्छ के काण्डमा आउनुहुन्छ त्योसँग मलाई कुनै सरोकार छैन। तर तपाईँलाई निकाल्ने त्यहाँ के जिएनजीको भाइहरू हो अगाडिमा कारागारको गेट ढोकामा उभिएर हल्ला गर्ने? साँच्चीकै भन्नु तपाईँले, यो जिएनजीको भाइहरू हो, सानो सानो विद्यार्थीको भाइ बहिनी हो उहाँहरू। रवि सर, सोच्नु सम्झिनु र नेपालको माया, नेपाल आमालाई माया गर्नु। हस्, जय पाथिभरा।